अरू त्यसभन्दा पहिलादेखि नै समिटरहरू त धेरै नै छ नि त, लेडिज पो कम हो त होइन। अब यस्तो एथलेटहरूलाई, यसरी माउन्टेनरहरूलाई त ब्रान्डिङ लिन त एकदमै कम हो नि त नि। नेपालमा कति नै भएको छ र यस्तो गरेर लिनलाई त। अनि त्यही पनि नेपालको कर्पोरेट सेक्टर त कति नै ठुलो हो र होइन। अनि मान्छेहरूलाई अझ पनि यस्तो मान्छेहरूसँग लिएर चाहिँ इन्सपायरिङ हो भन्ने नै थाहा थिएन होइन। ब्रान्डिङको भ्याल्युहरू गर्न नै सक्दैन थियो, लिँदैन थियो, लिँदैन थियो।
सक्दैन है।
के अरे मैले कति धेरै स्पोन्सरहरू खोजेँ होइन। त्यस्तो गर्दाखेरि नै अब उहाँहरूले चाहिँ अब सेलिब्रेटी भन्ने बित्तिकै मोडलहरू, फिल्मको मान्छेहरू मात्रै होइन, अब जस्तो इन्टरटेनमेन्टको मान्छेहरूलाई मात्रै त्यो कुरा, त्यही मान्छेहरूलाई मात्रै लिन्छ नि त।
ट्रु ट्रु, त्यही कुरा गर्न खोजिरहेको छु मैले।
तर मलाई एकदमै खुसी लाग्छ, अरूले पनि भन्छ, भनिराखेको हुन्छ होइन, तिमीले चाहिँ अलिक कस्तो बिस्तारै कतिवटा कुराहरूमा पाएको छौ है भनेर भन्दै थियो क्या। यो ठाउँमा आउनलाई त मोर स्ट्रगल नि होइन, धेरै नै स्ट्रगल गर्यो।
कति छ कति।
अनि उहाँहरूलाई पनि एकदम बुझाउन सक्यो कि मैले, इन्सपायर, मेरो स्टोरीहरू इन्सपायर गर्न थाल्यो बिस्तारै बिस्तारै, उनीहरूलाई पनि टच हुन थाल्यो। पहिला त अब मैले ब्याक टु ब्याक ए सगरमाथा चढिसकेपछि किन अर्को हिमाल चढ्नु पऱ्यो, के यो अन्नपूर्ण चढ्नु पऱ्यो, धौलागिरी चढ्नु पऱ्यो भनेर भन्ने सोच भन्थ्यो होइन। त्यसपछि चाहिँ अनि अब अहिले अब बिस्तारै बिस्तारै मैले चढ्यो। अहिले ग्लोबल्ली अरू पनि त्यो के अरे इन्टरनेसनल पनि अलिअलि मिडियाहरूले फिचर गर्न थाल्यो होइन। काहीँ गयो भने ए यसले त राम्रै गरिरहेको रहेछ भन्ने कुराहरू गर्छ। अनि मलाई यहीँबाट सर्भाइभ गर्नुपर्ने थियो नि त।
नाइस।
अनि त्यही भएर मैले अलि पछिल्लो समयमा चाहिँ मैले अलि एक दुईवटा ब्रान्डहरू आयो, कलेजहरूमा पे गरेर के अरे मोटिभेसन स्पिचहरू, मेरो आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नलाई बोलाउन थाल्यो, कर्पोरेट सेक्टरहरूमा बोलाउन थाल्यो होइन। त्यही भएर चाहिँ अलिकति अब यहीँबाट म त सस्टेन हुनुपर्छ, यहीँबाट सर्भाइभ हुनुपर्छ भन्ने कुरा भएपछि चाहिँ ब्रान्डहरूले चाहिँ बिस्तारै बिस्तारै खोज्न थालेको छ अहिले चाहिँ हो।
हो हो हो।